जीवनमा यदि टन्न पैसा कमाउनु छ भने छ नि मित्रहरू, तपाईहरुलाई आज सत्य कुरा बताउन जाँदैछु। यी तीनजना व्यक्तिहरू छ नि, यी तीनजना व्यक्तिहरू, विशेष गरी तीनजना व्यक्तिहरूसँग कदापि नलजाउनुस्, कदापि नलजाउनुस्। तीनजना व्यक्तिहरूसँग यदि पैसा कमाउनु छ भने है, फेरि को को हुन् तीनजना व्यक्तिहरू, अब एकछिन ध्यान दिएर सुन्नु होला। अब तपाईहरुको मनमा लाग्यो होला सधैँ भक्तिको कुरा सिकाउन आउनुहुन्छ, आज पैसा कमाउने कुरो सिकाउन आउँदै हुनुहुन्छ। म तपाईहरुलाई गहिराईको कुरो अवश्य बताइहाल्छु नि, ध्यान दिएर सुन्नुहोस् न। यी तीनजना व्यक्तिहरू है, यी तीनजना व्यक्तिहरू तपाईहरु पुरा पेन लिएर राख्नुहोस्। यदि यी तीनजना व्यक्तिहरूसँग तपाईँ लजाउनु भयो भने छ नि, लजाउनु भयो भने, तपाईँ शर्माउनु भयो भने छ नि, तपाईँले जीवनमा फुट्या कौडी पनि कमाउन सक्नुहुन्न, तपाईँले आफ्नो घरबार चलाउन सक्नुहुन्न, तपाईँको परिवार ध्वस्त हुन्छ। ल म लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। यी तीनजना व्यक्तिहरूसँग यदि तपाईँ लजाउन थाल्नुभयो भने, तपाईँलाई यदि साँच्चै धन कमाउनु छ, पैसा कमाउनु छ भने है, फेरि अब तपाईँहरूको मनमा लाग्यो होला तपाईँले चाहिँ किन नकमाउनु भयो नि त, त्यसो भए तपाईँलाई यदि यस्तो ट्रिक थाहा थियो भने। मैले जानी जानी पैसा कमाउने बाटो रोजेको होइन, मैले जानी जानी पैसा कमाउने बाटोलाई त्यागेको। किन? म त एउटा आध्यात्मिक मार्गमा लागेँ, त्यही भएर मलाई थाहा छ म पैसा कमाउने बाटोमा लागेँ भनेदेखि म सक्सेस बन्न सक्छु होला, तर मैले जानी जानी त्यो बाटो रोजिनँ। तर तपाईँहरूमध्ये धेरैजना हुनुहुन्छ होला जसलाई धन सम्पत्ति धेरै कमाउने इच्छा छ होला। तपाईँहरू सुन्नुहोस्, सबैलाई पनि म भन्दिनँ। यो ट्रिक मैले कोबाट सुनेको भन्दा धेरै अगाडि एकजना बिजनेस मोटिभेटरबाट सुनेको हुँ कि सक्सेसफुल मोटिभेटर जसले जीवनमा अकुत सम्पत्ति कमाए। तर एउटा कुरा ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला, पैसा कमाउने लोभमा संसारमा धेरै ट्र्यापहरू पनि छ है। म बताउँछु नि ट्र्यापहरू कस्तो हुन्छ भनेर। यी तीनजना व्यक्तिहरू छ नि, कहिले पनि नलजाउनुहोस् है, लेखेर राख्नुहोस् यी तीनजना व्यक्तिहरू को को हुन्। पहिलो नम्बरमा जो व्यक्तिले तपाईँको क्रिटिसाइज गर्छ, आलोचना गर्छ, तपाईँले गरेको कामको आलोचना गर्छ भने छ नि, त्यो व्यक्तिसँग कहिले पनि तपाईँ नलजाउनुहोस्। आलोचना गर्न दिनुहोस् उसलाई, जति आलोचना गर्नु छ गरोस्, उसँग आफ्नो टाइम वेस्ट नगर्नुहोस् है। र उसले आलोचना गर्यो भनेर तपाईँले तपाईँको आफ्नो काम पनि नछोड्नुहोस्। पहिलो हो आलोचक, क्रिटिसाइजर भन्छ नि, क्रिटिसाइज, ब्याक बाइटर हो, यो व्यक्तिलाई तपाईँले वास्तै नगर्नुहोस्। ए तपाईँ साँच्चै पैसा कमाउनु छ भने है। अर्को अब दोस्रो, तपाईँसँग हाँस्ने, तपाईँले गरेको काम देखेर हाँस्ने व्यक्ति, हेर हेर कस्तो मूर्ख तपाईँ, यस्तो काम गरेर नै हुन्छ भनेर जो हाँस्छन् नि, हो यी हाँस्ने व्यक्तिहरूबाट पनि तपाईँ टाढा बस्नुहोस्, नलजाउनुहोस्। तपाईँ टाढा बस्नुहोस्को मतलब नलजाउनुहोस्, बिल्कुल नलजाउनुहोस् है, बिल्कुल नलजाउनुहोस्। पहिलो नम्बर हो तपाईँको आलोचना गर्ने। दोस्रो नम्बर हो तपाईँको काम गराइ देखेर हाँस्ने, यी व्यक्तिहरूसँग नलजाउनुहोस्। र अर्को तेस्रो नम्बर, बाटोमा हिँडिरहने सर्वसाधारण व्यक्तिहरूसँग पनि तपाईँ कहिले पनि नलजाउनुहोस्। तीनजना व्यक्तिहरू छन्, नलजाइकन तपाईँहरू काम गर्नुहोस्। किन थाहा छ? किन भन्दाखेरि तपाईँ जोदेखि लजाएर तपाईँले काम गर्न छोड्नु भएको हुन्छ नि, आफ्नो पौरख गर्न छोड्नु भएको हुन्छ नि, यसो विचार गर्नुहोस् त, तपाईँको घरमा भोलि खाना लाउन नहुँदा ती व्यक्तिहरूले आएर खाना दिन्छन्? विचार गर्नुहोस्। तपाईँको घरमा तपाईँको जहान छोरछोरी भोलि उपचार नपाएर मर्न लागेको अवस्थामा तपाईँ जोदेखि लजाइरहनु भएको छ ती व्यक्तिहरूले आएर सपोर्ट गर्छन्? भन्नुहोस्, लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस्, लेख्छन्? यसरी सपोर्ट गर्छन्? मलाई लाग्छ गर्दैनन्। Then किन लाज? तपाईँलाई भोलि साँच्चै साँच्चै मर्का पर्दा, साँच्चै तपाईँ सङ्कटमा हुँदा, तपाईँ जोसँग लजाएर फलानु त मलाई देखेर खिसी गर्यो भनेर तपाईँ जोसँग लजाएर तपाईँले आफ्नो काम गर्न छोड्नु भएको हुन्छ नि, त्यो व्यक्तिले तपाईँलाई हेल्प गर्नेवाला छैन। सत्य कुरा बताउँदैछु। अब के गर्ने त? कोहीसँग नलजाउने, तर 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 नलजाउने, यो त सत्य भयो, लजाउनु नहुने रहेछ। तर कस्तो काम गर्ने भन्दा सत्य काम गर्नुहोस्, धर्मोचित काम गर्नु। धर्मोचित भनेको अधर्मपूर्ण कुनै पनि काम नगर्नुहोस्। कि अधर्मको काम तपाईँले गर्नुभयो भने तपाईँ फस्नुहुन्छ फेरि। र अर्को इलिगल काम कहिले पनि नगर्नुहोस्। पहिलो कुरो अधर्म कहिले पनि नगर्नुहोस् र इलिगल अवैध काम कहिले पनि नगर्नुहोस्। यो दुई काम तपाईँ गर्नु भने तपाईँ सक्सेसफुल बन्नु होला, तपाईँ बिलिनियर बन्नु होला, तर तपाईँ फस्नुहुन्छ। तपाईँको सबै गुडविल, तपाईँको सबै धन सम्पत्ति कुनै पनि बेला समाप्त हुन सक्छ। संसारमा कमाउने राम्रो बाटोहरू पनि त छन् नि, नराम्रो बाटो मात्रै त छन् भन्ने होइन नि। राम्रो बाटोहरू जहाँ इलिगल काम नहोस् र जहाँ अधर्मको काम नहोस्, मजाले गर्नुहोस्, कोहीसँग नलजाउनुहोस्। कोही आउरे बाउरे आएर तपाईँलाई खिसी गर्ला, हाँस्ला, वास्तै नगर्नुहोस्, हाँसुन्। यदि तपाईँ लजाउन थाल्नुभयो भने छ नि, लजाएर तपाईँले काम गर्न छोड्नुभयो भने छ नि, तपाईँले घरमा सागको त्यान्द्रो पनि ल्याउन सक्नुहुन्न, तपाईँको श्रीमतीलाई एउटा लिपस्टिक किनिदिन पनि तपाईँ सक्नुहुन्न। तपाईँको घर उजाड भएर जानेछ, खत्तम भएर जानेछ, आगो लाग्नेछ तपाईँको घरमा। र जसको लाजले तपाईँले काम गर्न छोड्नु भएको छ नि, ती व्यक्तिहरू टाढा बसेर he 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 गरेर हाँस्नेछन्, हाँस्नेछन्। नोक्सान तपाईँलाई नै हुनेछ र तिनले तपाईँलाई कहिले सपोर्ट गर्नेवाला छैन। लौ हजुर तिमी त ल तिमी त एकदम सङ्कटमा परेछौ, लौ यति लिऊ, कसैले भन्नेवाला छैन। भक्ति जीवनमा पनि यही कुरा लागू हुन्छ। तपाईँ हामीले भक्ति गऱ्यौँ, नाम जप गऱ्यौँ, भगवानको पूजा गऱ्यौँ, अनि हाँस्ने मान्छेहरू आउँछन्, हेर त हेर, जमाना कहाँ पुगिसक्यो, यो मान्छे अहिले पूजापाठ गर्छ, भक्ति गर्छ, ल हेर त, पागल त होइनस्। आउँछन् साथीभाइहरू सबै, ए घन्टी बज्ने बित्तिकै सबैतिरबाट आउन थाल्छन् अनि जम्मा हुन्छन्, ए के गरिरहेछ, ए ल ठिकै छ ल भन्छ। अहिले त फोटो खिच्छन्, भिडियो खिच्छन्। तपाईँ राँची लानु पर्यो क्या हो पनि भन्छन्, कसैले ढुङ्गे युगमा फर्किस भन्छन्, सत्य भन्छन्, तपाईँलाई मुखै देखाउन नसक्ने बनाउँछन्। तर यदि तपाईँले छोड्नुभयो, यदि तपाईँले उनीहरूको लागि भनेर तपाईँले छोड्नुभयो, भक्ति भजन छोड्नुभयो, तपाईँले सत्सङ्ग छोड्नुभयो भने छ नि, तपाईँ भोलि नरक जानुहुन्छ। नरक जाने बेलामा ती व्यक्तिहरू जसको लाजले तपाईँले छोड्नु भएको हुन्छ, ती व्यक्तिहरू तपाईँलाई बचाउन आउने छैनन्। लेखेर राख्नुहोस्, बचाउनेवाला छैनन् तिनले। तिनले तपाईँलाई सपोर्ट, ओहो भाइ तिमी त नरक जाने भयो, अब म तिम्रो सट्टामा म नरक गइदिन्छु है नि भनेर कोही पनि आउनेवाला छैन, कोही पनि आउनेवाला छैन। तपाईँ आफै जानुपर्छ। यो संसारमा तपाईँको लाइफ, चाहे यो संसार पछि होस् चाहे यो संसार, तपाईँकै हातमा छ, तपाईँकै हातमा, ओन्ली अप टु you, सिर्फ तपाईँको हातमा छ। तपाईँलाई यो संसारमा कसैले सपोर्ट गर्नेवाला छैन र कसैले मलाई सपोर्ट गरिदियोस् भनेर तपाईँ गिडगिडाउने काम पनि नगर्नुहोस्, कसैले गर्नेवाला छैन। गीतामा भगवानले बताउनु भएको छ, उद्धरेत आत्मनात्मनम आत्मनम वसादयेत। आफ्नो आत्माको उद्धार आफैले गर्नुपर्छ, अरू कसैले गरिदिनेवाला छैन संसार। तपाईँको घरमा ग्यास बालिदिने काम तपाईँले नै गर्नुपर्छ, अरू कसैले गरिदिनेवाला छैन। तपाईँलाई दुःखबाट बाहिर निकाल्नेवाला अरू कोही पनि होइन, तपाईँ नै हो, अरू कोही पनि होइन। नसोचौँ मेरो समस्याबाट मलाई बाहिर मुक्त गर्ने कसैले ठेक्का लिएर बसेको छ, कोही कसैले पनि ठेक्का लिएर बसेको हुँदैन। इभन गुरुले पनि ठेक्का लिएर बस्नुहुन्न। गुरुले तपाईँलाई ज्ञान दिनुहुन्छ, भक्ति दिनुहुन्छ, बाटो देखाइदिनुहुन्छ, हिँड बाबु तिमी हिँड जाऊ भनेर बताउनुहुन्छ। हिँड्नु त आफैले पर्छ, हेर्नुहोस् है, हिँड्नु आफैले पर्छ। त्यसकारण तपाईँहरू धन कमाउन चाहनुहुन्छ भने तीनजना व्यक्तिहरूसँग कहिल्यै नलजाउनुहोस्। पहिलो, जो व्यक्तिले तपाईँको क्रिटिसाइज गर्छ, तपाईँको काम, तपाईँको भने तपाईँको काम। दोस्रो, जो व्यक्ति तपाईँको काम देखेर हाँस्छ, तपाईँको खिल्ली उडाउँछ, दोस्रो। तेस्रो, सर्वसाधारण व्यक्ति, सामान्य व्यक्ति, नलजाउनुहोस्। भले तपाईँ नालीभित्रै छिरेर काम गर्नु परेको छ तपाईँको पेट र परिवारको लागि भने पनि तपाईँ जसले जेसुकै भन्नुहोस्, के गर्ने त, तर पाप कर्म हुनुहुन्न, फेरि इलिगल हुनुहुन्न, इलिगल काम हुनुहुन्न है। मैले अघि नै भने, यदि यी दुईटा काम भयो भने चाहिँ फेरि त्यसपछि आएर तपाईँले जे जति कमाउनुहुन्छ कुनै पनि बेला स्वाहा हुन सक्छ। लिगल काम र धर्मपूर्वक गरिएको काम भनेको अरूमाथि अन्याय गरेर अरूलाई नरुवाइकन काम गर्नुपर्छ। फेरि कसैसँग नलजाउनुहोस्, कसैसँग। तर भइदिन्छ के, लजाइदिन्छन् मान्छेहरू, ए साथीहरूले यस्तो भने, ए आफन्तहरूले यस्तो भए, ससुरालीले यस्तो भने, त्यस्तो नि। ससुरालीले सहायता गर्छ भोलि तपाईँको घरमा चाहिँ महिनौसम्म ग्यास नबल्दाखेरि छोरछोरीहरू चाहिँ खाना नपाएर रोएर चाहिँ बाबा भोकलाई भोकलाई भन्दा कसैले पनि सहायता गर्नेवाला छ। अचम्म छ नि होइन? त्यसै गरी नरक जानुपर्छ हामी एक्लै, कसैदेखि लजाएर होइन, कोही हाँस्ला कि भनेर जसले भक्ति गर्न छोड्छ, जसले भजन गर्न छोड्छ। अहिले त्यही त भइरहेछ नि समाजमा। व्यक्तिहरू गर्न चाहन्छन्, मैले धेरै मान्छेहरू देखेको छु, धेरै मान्छेहरू उनीहरू भक्ति गर्न चाहन्छन्, उनीहरू यस्तो तिलक पनि लगाउन चाहन्छन्, उनीहरू एकदम आफ्नो घरमा साधु भएर बस्न, साधु जत्तिकै भएर बस्न चाहन्छन्, तर उनीहरूमा यही प्रब्लम छ, खिसी गर्छन्, मलाई आएर यस्तो भन्छन् उस्तो भन्छन्, ल त बौलाए भनेर भन्छन्, यस्तो भन्छन्, त्यही भएर गुरुजी म त सकिनँ। मैले एउटा सुनेको पनि थिएँ, I was born intelligent, एउटा इङ्ग्लिसको कहावत, बट सोसाइटी रुइन्ड मी भनेर भनेको थिएँ। जन्मिँदा म बुद्धिमान थिएँ, तर समाजले मलाई बर्बाद पार्यो भनेर भन्छन्। यही हो, हामी सब सही थियौँ, तर सङ्गत र समाजले हामीलाई बर्बाद पारेको हुन्छ। याद गर्नुहोस्, तपाईँ आफ्नो जीवनमा यसो एनालाइसिस गर्नुहोस्, तपाईँ कुन अवस्था, आफ्नो जीवनको कुन अवस्थासम्म सही हुनुहुन्थ्यो र तपाईँलाई कुन कुराले बर्बाद पार्यो भन्दाखेरि तपाईँले यही कुरो पाउनुहुन्छ, सोसाइटी एन्ड एसोसिएसन, समाज र सङ्गतले मलाई बर्बाद पार्यो भनेर नि तपाईँले देख्नुहुन्छ है। अरू केही कुराले तपाईँलाई बर्बाद पार्न सक्दैन कि संसारमा।
यो हाम्रो शास्त्रमा लेखिएको कुरो मैले तपाईँलाई बताउँदैछु। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। श्री वृन्दावन धामबाट हेर्नुहोस्, वृन्दावन धामको यो सुरम्य सुन्दर वन, यो बगैँचा है, चराहरू चिरबिर चिरबिर गरिरहेका छन्। यसो भजन गर्न भनेर बसेको थिएँ अनि प्रत्येक दिन यसो केही समय तपाईँहरूसँग लाइभ आउने गरेको थिएँ। अनि यो तपाईँहरूको जीवन सफल रहोस्, तपाईँहरू थोरै थोरै भक्तिमा पनि लाग्दै गर्नुहोस्, किनभने एक दिन त संसारमा सबै कुरो छोडेर जानुपर्छ। कसले चाहिँ के लिएर गएका छन् संसार? हामी खाली हात आयौँ, खाली हात जान्छौँ, बिचमा पनि खाली नै हुन्छौँ। सत्य कुरा मान्छेहरू भन्छन् खाली हात आयौँ खाली हात जान्छौँ, तर त्यो मात्र होइन, बिचमा पनि हामी खाली नै छौँ। के छ त? केही छैन। के छ त? तपाईँहरू लेख्नुहोस्, तपाईँहरूसँग के छ? तपाईँहरूले लाइफमा के कमाउनु भयो? ए 2-4 रुपियाँ कमाउनु भयो त्यति होइन, यसो देश विदेश गएर पैसा कमाउनु त्यति हो, अरू के छ लाइफ? खाली आयौँ खाली जान्छौँ, बिचमा पनि खाली नै हौँ, नथिङ। त्यही भएर यो संसारले हामीलाई धोका दिइरहेको छ, समाजले धोका दिइरहेको छ, आफ्नाले धोका दिइरहेका छन्। त्यही भएर भगवत शरणागत बनौँ, भक्ति गरौँ। त्यो गऱ्यौँ भनेदेखि हामी खाली हुँदैनौँ, अब हामी भरिभराउ हुन्छौँ, भरिभराउ हुन्छौँ। सत्य कुरा बताउँदैछु, भरिभराउ टनाटन हुन्छौँ, राख्ने ठाउँ हामीसँग हुँदैन। यथार्थ कुरा बताउँदैछु, जसले यो भक्ति गरिरहनु भएको छ उहाँलाई थाहा छ यो कुरा। हस्, राधेश्याम, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण।